लुटी खाने, देशलाई बेच्ने, त्यसमा हाम्रो सिधा सिधा लडाइँ हुन्छ।
ट्रान्सपेरेन्सीको कुरा गर्ने अनि आफू चाहिँ भ्रष्टाचारी बन्ने।
हाम्रो 14 वर्षको बालकहरूलाई हत्या गरेर खुल्ला खुल्ला हिँडिराखेको छ, उहाँहरूलाई सरकारले खुल्लामा खुल्ला छोडिदिइराखेको छ।
शहीदको सपना भन्दा विपरीत कसैले यदि काम गर्न खोज्छ भने यिनीहरूका टाउका त्यहीँ काटिन्छ, कसैको बाउले पनि रोक्न सक्दैन। तपाईँको जिल्लामा चुनाव गराउनुहोस्, सुदूरपश्चिम र कर्णालीका जिल्लामा तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँको घाँटी त्यहीँ भेटिन्छ। ल म भेट्न तयार छु।
अहिले देखा परेका जेनजीहरू भ्रष्टाचारी भइसकेको म तपाईँहरूको बिचमा घोषणा गर्न चाहन्छु। हिजो 500 को रुम लिएर बस्ने आज हजारौँ हजारको रुममा कसरी पुग्यो भन्ने कुरा तपाईँ हामी सबैको ब्याङ्क अकाउन्ट चेक गरिनुपर्छ, परिवारको पनि गरिनुपर्छ, आफन्तको पनि गरिनुपर्छ।
अहिले सुशीलाले जुन विधान संविधान पल्टाउनु हुन्छ नि, यो त्यो कोणबाट हेर्ने हो भने, संवैधानिक निकायबाट हेर्ने हो भने यो अवैधानिक सरकार। के सुशीला आफै वैधानिक तहबाट आएकी हुन् त? चाहेर होस् या नचाहेर होस्, यो सरकार हाम्रो हो र उहाँले के गर्नुपर्छ? विद्रोहीका मागहरूलाई सरासर पुरा गर्नुपर्छ र आगामी चाहिँ देशको निकास के हुन सक्छ त्यसमा अलिक गम्भीर भएर सोच्नुपर्छ। भ्रष्टाचारी कहाँ छन् हामी समूहमा गइदिन्छौँ, हामी भोलिन्टियरको काम गर्छौँ, देशको लागि जेनजी साथीहरू हामी देशैभरि भोलिन्टियरको काम सरकारलाई सघाउँछौँ। तर त्यसका विरुद्ध हामी माथि खनियो भने यसको फेरि मूल्य चुकाउनु पर्ने हुन्छ यो सरकार।
अब उहाँहरू इलेक्सन गराउनुतिर लागेको छ, जेनजीको भावनाहरूलाई उहाँहरूले बिर्सिएको छ। हिजो त्यही जेनजीको रगत टेकेर उनीहरू उठेको भन्ने कुरा बिर्सेको छ।
सुदूरपश्चिम र कर्णालीमा चुनाव गरेर देखाउन म यो सरकारलाई चुनौती दिन चाहन्छु। जाओस् त, घर घरमा जाओस् त, सुदूरपश्चिममा कति मर्या छ, कर्णालीमा कति मर्या छ होइन, यिनीहरूका त्यहीँ टाउका काटिन्छ। ल जाओस् न, त्यो माथि पनि बझाङ त काङ्ग्रेस एमाले माओवादीले खुट्टा टेक्यो भने यिनीहरूलाई त्यहीँ ध्वस्त पार्ने हाम्रो तयारी छ।
नेपालका बुद्धिजीवी र पोलिटिकल पार्टीहरूलाई यति बुद्धिजीवी छन्, यति बुद्धिजीवी, एउटा बुद्धिजीवीको विचार अर्को बुद्धिजीवीले एक्सेप्ट गर्दैन। उनीहरूको आइडियोलोजी सुने त देशै कायापलटै हुन्छ कि। यहाँ त कतिवटा पार्टी छ, कतिवटा नेता छन्, यति बुद्धिजीवी भएका मान्छे, देशको हालत यस्तो हकीकत हुँदासम्म यिनीहरूको बुद्धिता कहाँ प्रयोग भयो? जहाँ अहिले नेपालमा नेताका छोराछोरी, ब्युरोक्रेसीका कर्मचारीका छोराछोरीको जो लाइफस्टाइल छ, यो बिचौलियाको लाइफस्टाइल छ र आम हामी निमुखा गरिब जनताको लाइफस्टाइल यति अन्तर हो। यो देशलाई यो हालतमा पुर्याउने हिजोकै दल हो नेपाली काङ्ग्रेस, एमाले र माओवादी। ती मान्छेहरूले यो हकीकत नबनाइदिए भए जनतालाई अलिकति बाँच्न सक्ने, युवालाई अलिकति रोजगार दिन सक्ने, सजिलै पढ्न सक्ने बाटोहरू बनाइदिए भए आज यो स्थिति आउँदैन थियो।
3, 4, 5, 6 हजार जना जति कति बित्नुभयो, कति घाइते हुनुहुन्छ नि, यो परिवारमा एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजनालाई मन्त्री बनाउनु भयो। बब्लु गुप्ता जेएनजी हुनुहुन्न अरे, उहाँ घाइतेको परिवारको मान्छे हो। बब्लु गुप्तासँग मेरो कुनै पर्सनल दुश्मनी होइन। तपाईँको अरू कोही साथीहरू त्योमा घाइतेको मन्त्री हुनुहुन्छ? कोही पनि हुनुहुन्न नि। यो सरकारले के सोच्यो? हामीलाई यो सरकारले आतङ्ककारी।